जयमसिह यहाँहरू सबैलाई प्रभु येशू ख्रीष्टको अनुग्रह र शान्ति रहोस्। म यस घडी परमप्रभु परमेश्वरको मानिसहरूको निम्ति परमप्रभु परमेश्वरले मेरो हृदयभित्र राख्नुभएको कुराहरू म यहाँहरूलाई प्रस्तुत गर्न चाहन्छु। र यो समयमा परमेश्वरले पृथ्वीमा आफ्नो मण्डलीमा कसरी काम गर्नुभएको छ त्यो कुराहरू हामीले ध्यानसँग सुन्नेछौँ र त्यो वचनलाई हामीले बुझ्न सकेनौँ भने अहिले हामी समस्यामा पर्छौँ। यस कारणले सबैभन्दा पहिला परमेश्वरको मानिसको मुख्य काम चाहिँ परमेश्वरको वचन राम्रोसँग सुन्नु, बुझ्नु र त्यो अनुसार गर्नु चाहिँ एकदमै महत्त्वपूर्ण छ। र आज म यहाँहरूलाई एउटा महत्त्वपूर्ण वचन सेयर गर्न गइरहेको छु। यो चाहिँ राज्यको सु-समचार र उद्धारको सु-समचार, यो दुईटा सु-समचार हामीले अहिले पृथ्वीमा सुन्दै आएका छौँ। राज्यको सु-समचार र उद्धारको सु-समचार, यो दुईटा सुसमाचारको भिन्नताको बारेमा म यहाँहरूलाई बताउन चाहन्छु। राज्यको सु-समचार प्रभु येशू ख्रीष्टले हामीलाई प्रचार गर्नलाई भन्नुभएको छ र अहिले मण्डलीहरूले गरिरहेको चाहिँ उद्धारको सुसमाचारको बारेमा प्रचार गरिरहेका छन्। र उद्धारको सु-समचार र राज्यको सुसमाचारको भिन्नता हामीले बुझ्न सकेनौँ भने मण्डलीले कहिले पनि परमेश्वरको इच्छा बुझ्न सकेको हुँदैन। म उद्धारको सुसमाचारको विषयमा अलिकति बताउन चाहन्छु। उद्धारको सु-समचार भनेको यो परमेश्वरको अनुग्रहबाट आएको उद्धार हो। अनि यो उद्धारको सु-समचार जतिले सुन्छन् उनीहरूले येशू ख्रीष्टमाथि विश्वास गर्छन् र उद्धार पाउँछन्। अनि उद्धार पाइसकेपछि उनीहरूमा भएको एउटा मेन समस्या यो हो कि उनीहरूले सोच्ने गर्छन्, मैले उद्धार पाएको छु, मरेपछि स्वर्ग जान्छु, यति मात्र गर्छन्। तर उद्धार पाएपछि उद्धारको काम पुरा गर्नुपर्ने अर्थात् बढ्नुपर्ने कुरामा उनीहरूले ध्यान दिँदैनन्। उनीहरू पुत्रत्वमा बढ्नुपर्छ भन्ने कुरामा बिल्कुलै ध्यान दिँदैनन्। उनीहरूले जहिले पनि एउटै कुरामा अडिरहन्छन्, त्यो कुरा हो मैले उद्धार पाएको छु अनि म मरेपछि स्वर्ग जान्छु, त्यति मात्रैमा सीमित हुन्छन्। तर त्यहाँदेखि उता वास्तविक जीवनको अर्थहरू बुझ्ने कोसिस गर्दैनन्। यसले चाहिँ उद्धारको सु-समचार चाहिँ एकदमै ठिक छ। त्यो चाहिँ पेन्टिकोस्टलको समयमा अर्थात् क्यारिस्मेटिकको समयमा अर्थात् इभान्जलिस्टको समयमा चाहिँ एकदमै शक्तिशाली रूपमा प्रचार गरिए उद्धारको सु-समचार, मानिसहरू उद्धार पनि पाए। तर त्यहाँनिर जुन प्रकारले मानिसहरू वृद्धि हुनुपर्थ्यो त्यो प्रकारले मानिसहरू ख्रीष्टको रूपमा बढ्न सकेनन्। यस कारणले गर्दाखेरि उद्धारको सुसमाचारले गर्दाखेरि मानिसहरूको जीवन परमेश्वरको पुत्रत्वमा निर्माण हुन नसकेको कारण चाहिँ यो हो कि मानिसहरूले उद्धार पाएको छु, मरेपछि स्वर्ग जान्छु, यो हिसाबले गर्दाखेरि उनीहरूले पुत्रत्वमा बढ्न सकेनन् अनि राज्य गर्न सकेनन्। आज म संक्षिप्त रूपमा तपाईँलाई अब म राज्यको विषयमा सुनाउनेछु। यहाँनिर बाइबलमा हामी परमेश्वरको वचनको माध्यमद्वारा हेर्नेछौँ। अब म यो राज्यको सुसमाचारको विषयमा यहाँहरूलाई बताउन गइरहेको छु। बाइबलले भन्छ मत्ती 6:10 तपाईँको राज्य आओस्, तपाईँको इच्छा जस्तो स्वर्गमा छ त्यस्तै पृथ्वीमा पुरा होस् भन्छ। अनि परमेश्वरको इच्छा चाहिँ यो पृथ्वीमा के रहेछ भन्दाखेरि परमेश्वरको राज्य आउनुपर्ने रहेछ। अनि यो पृथ्वीमा परमेश्वरको राज्य आउनको लागि मानिसहरू उद्धार पाएर परमेश्वरको राज्यमा प्रवेश गर्नु पर्छ। तर प्रवेश गर्नको लागि मानिसहरू चाहिँ पुत्रत्वमा निर्माण हुनुपर्छ। अब उद्धार पाएपछि मानिसहरू पुत्रत्वमा निर्माण हुन सकेनन्। किन भन्दाखेरि उनीहरूले मरेपछि स्वर्ग जान्छु भन्ने भ्रममा मात्रै बसेका छन्, तर पुत्र भएर पृथ्वीमा शासन गर्नुपर्छ भन्ने कुरा उनीहरूले बुझ्न सकेनन्। यसै कारणले गर्दा आज म यहाँहरूलाई एउटा एकदमै महत्त्वपूर्ण कुरा बताउन चाहन्छु। उद्धारको सु-समाचारले मानिसहरू उद्धार पाउँछन् तर राज्य गर्दैनन्। अब राज्यको सु-समाचार जब मानिसहरूले सुन्छन् अनि ख्रीष्ट येशू हाम्रो राजा हुनुहुन्छ, हामी प्रजाहरू हौँ, हामीले पृथ्वीमा राज्य गर्नुपर्छ भन्ने कुराको ज्ञान दिलाउँछ राज्यको सु-समाचारले। त्यही भएर येशू आउनुभन्दा पहिला यूहन्ना आए। यूहन्ना आएर भने, यूहन्नाले मत्ती 3:2 यूहन्नाले भने, पश्चाताप गर किनभने स्वर्गको राज्य नजिक आएको छ भन्नु। अब परमेश्वरको राज्यमा प्रवेश गर्नलाई चाहिँ आइसक्यो राज्य, अब परमेश्वरको राज्य आइसक्यो। त्यो चाहिँ तिमीले पश्चाताप गर्यो भने परमेश्वरको राज्य तिमीमा आउँछ भनेको होइन, तर परमेश्वरको राज्य चाहिँ आइसकेको छ, आएको छ। अब चाहिँ तिमीले के गर भन्दाखेरि पश्चाताप गर। यूहन्नाले येशू आउनुभन्दा पहिला प्रचार गरे। अनि फेरि अब येशू आइसकेपछि पनि त्यही यूहन्नाले भनेको शब्दलाई रिपिट गर्यो। र यहाँनिर यसो भन्छ, मत्ती 4:17 पदमा भन्छ, त्यस बेलादेखि येशूले प्रचार गर्दै भन्न लाग्नुभयो, पश्चाताप गर किनभने स्वर्गको राज्य नजिक आइपुगेको छ। यहाँनिर तपाईँले मैले बुझ्नुपर्ने कुरा, परमेश्वरको राज्य चाहिँ आइसकेको छ। यसले भन्दै हुनुहुन्छ परमेश्वर राज्य आइसकेको छ, अब तिमीले चाहिँ पश्चाताप गर, अब तिमीहरूले चाहिँ पश्चाताप गर। तिमीहरूले पश्चाताप गर्यो भने तिमीहरूमा परमेश्वरको राज्य आउँछ भनेको होइन, तर परमेश्वरको राज्य आइसकेको छ, अब तिमीले चाहिँ त्यहाँ प्रवेश गर्नको निम्ति अब पश्चाताप गर्नुपर्छ। यो पश्चाताप भन्ने शब्द चाहिँ इङ्ग्लिसमा रिपेन्टेन्स भन्छ। रिपेन्टेन्सको अर्थ चाहिँ मन परिवर्तन गर्नु, मन परिवर्तन गर्नु। रिपेन्टेन्सको अर्थ चाहिँ, पश्चाताप भन्नुको अर्थ चाहिँ पुरानो कुराहरूको निम्ति पश्चाताप गर्नु, पुरानो कुराहरू त्याग्नु अनि नयाँ मन, नयाँ हुनु, अर्थात् मन परिवर्तन हुनु, रिपेन्टेन्स। यस कारणले गर्दा म यहाँहरूलाई एकदमै स्पष्ट बताउन चाहन्छु कि परमेश्वरको राज्यको विषयमा चाहिँ उहाँले प्रचार गर्नुभयो। यूहन्नाले पनि परमेश्वरको राज्यमा प्रचार गर्नुभयो अनि येशू ख्रीष्टले पनि राज्यको विषयमा प्रचार गर्नुभयो। अब तपाईँले बुझ्नु, अनि यहाँनिर येशूले के भन्न लाग्नुभयो भन्दाखेरि लुकाको पुस्तक 9 अध्यायको 59 र 60 पदमा यसो भन्छ, उहाँले अर्कोलाई भन्नुभयो, मेरो पछि लाग। त्यसले भन्यो, पहिले मेरो बाबुलाई गाड्न जान दिनुहोस्। उहाँले त्यसलाई भन्नुभयो, मुर्दाहरूलाई आफ्नै मुर्दा गाड्न देऊ, तर तिमी गएर राज्यको सु-समाचार प्रचार गर भन्यो। अब यहाँनिर घर परिवार, आफन्त, यो काम त्यो काम, बिजनेस यता त्यता सबै कुराहरू यो चाहिँ हामीलाई अल्मल्याउने कुरा हुन्। तिमी तिम्रो बाउलाई गाड्न जान्छौ, त्यो तिमीलाई अल्मल्याउने कुरा हुन्। अब तिमी चाहिँ के गर, मुर्दाहरूलाई आफ्नो मुर्दा गाड्न देऊ। जुन कुरा परमेश्वरको राज्यसँग रिलेटिभ छैन ती सबैहरू एउटा मुर्दा जस्तो हुन्, ती सबै नकाम हुन्। त्यही भएर यसले भन्नुभयो, आफ्नो बाबुलाई भेट्न जान पनि उहाँले त्यसलाई भन्नुभयो, मुर्दाहरूलाई आफ्नो मुर्दा गाड्न देऊ, तर तिमी गएर राज्यको सु-समाचार प्रचार गर भन्नु। उहाँले कुनै उद्धारको सु-समाचार प्रचार गर, मानिसहरूलाई उद्धार गर भन्नु भएन, तर go and preach the gospel of kingdom भन्नुभयो, गएर राज्यको सु-समाचार प्रचार गर भन्नुभयो। उहाँले दिनुभएको जिम्मेवारी चाहिँ उद्धारको सु-समाचार होइन, उहाँले दिनुभएको जिम्मेवारी चाहिँ राज्यको सु-समाचार प्रचार गर्नु हो। अनि अब राज्यको सु-समाचार चाहिँ किन प्रचार गर्नुभयो पर्यो भन्दाखेरि मानिसहरूले यो कुरा जान्नु जरुरी छ कि हामीले जब सु-समाचार प्रचार गर्छौँ, राज्यको सु-समाचार प्रचार गर्छौँ, अनि ए त्यहाँनिर एउटा राज्य छ है भन्ने कुरा बुझ्नेछौँ। अनि हामी त्यो राज्यमा चाहिँ एउटा राजा भएर शासन गर्नुपर्छ, अर्थात् जस्तो स्वर्गमा छ त्यस्तै पृथ्वीमा परमेश्वरको इच्छा पुरा हुनुपर्छ। त्यो चाहिँ परमेश्वरको राज्यको प्रचार गरेर।
परमेश्वरको राज्य प्रचार गर्दैनौ भने अब के चाहिँ प्रचार गर्छौँ त? उद्धारको सु-समचार प्रचार गरेर उद्धार गरेपछि मरेपछि स्वर्ग जाने भन्ने कुरा चाहिँ आउँछ, तर राज्य पृथ्वीमा आउनुपर्छ, परमेश्वर राज्य आउनुपर्छ भन्ने कुराको नलेज, ज्ञान मानिसहरूमा हुँदैन। त्यस कारणले गर्दा उहाँले भन्नुभयो, अब गएर तिमी चाहिँ राज्यको सु-समचार प्रचार गर भन्नुभयो। हामीले एकदमै बुझ्नुपर्ने, संक्षिप्तमा बुझ्नुपर्ने कुरा यो हो। अनि यहाँनिर परमेश्वरले उत्पत्ति 1:26, 27, 28 पदमा हामीले हेऱ्यौँ भने परमेश्वरले मानिसलाई आफ्नै स्वरूपमा सृष्टि गर्नुभयो अनि नर र नारी नै गरी सृष्टि गर्नुभयो। अनि तिनीहरूलाई भन्नुभयो, तिमीहरू फल्दै फुल्दै वृद्धि हुँदै त्यसलाई आफ्नो वशमा पार्दै जाऊ, त्यसलाई आफ्नो अधिकार गर्दै जाऊ, पृथ्वीमा भएको सबै कुराहरू अधिकार गर, सबै कुराहरूमाथि तिमीहरूले राज्य गर भन्नु। अनि यो राज्य भन्ने शब्द चाहिँ किङडम, इङ्ग्लिसमा किङडम भन्छ। यो किङडम भनेको अर्थ चाहिँ डोमिनियन भन्छ। डोमिनियन भनेको अर्थ चाहिँ शासन गर्नु, अर्थात् राज्यको अर्थ चाहिँ शासन गर्नु हो। यो पृथ्वीमा परमेश्वरको राज्य आउनुपर्छ। अनि त्यो राज्य चाहिँ उहाँले आफ्नै स्वरूपमा बनेको मानिसहरूलाई, उहाँको स्वरूप हामीमा छ भने त्यो स्वरूपले चाहिँ राज्य गर्ने हो। तपाईँ मेरो क्यारेक्टरले, तपाईँ मेरो स्वरूपले राज्य गर्ने होइन। यदि तपाईँ र मैले आफ्नो स्वरूप र आफ्नो विचारले लागि अनुसार गर्छौँ भने राज्य गर्न सक्दैनौँ। यो पृथ्वीमा हामीले राज्य गर्नु चाहिँ हामीमा परमेश्वरको स्वभाव र चरित्र हुनुपर्छ। त्यो स्वभाव र चरित्र, त्यो इमेज हामीमा छ भने अनि त्यो इमेजलाई चाहिँ उहाँले आशिष दिनुभएको छ, तिमीहरू फल्दै फुल्दै वृद्धि हुँदै पृथ्वीमा भरिँदै जाऊ र त्यसलाई आफ्नो वशमा पार्दै जाऊ। समुद्रको माछाहरू, आकाशको पन्छीहरू, हरेक जल थलका सबै प्राणीहरूमाथि, सबै कुराहरूमा तिमीहरूले अधिकार गर भन्नु। यो अधिकार गर भन्ने शब्द चाहिँ एउटा राज्य गर्नु हो। हरेक कुरामा हामीले राज्य गर्नु, हरेक कुराले राज्य गर्नु भनेको अर्थ चाहिँ हरेक कुरा हाम्रो प्रशासनको अन्डरमा आउनु हो, हाम्रो अधीनतामा आउनु हो, हाम्रो वशमा आउनु हो। सबै कुरा हाम्रो वशमा जब आउँछ अनि हामी राज्य गर्ने अवस्थामा पुग्छौँ। हामीले राज्य गर्नको लागि हामी चाहिँ परमेश्वरको स्वरूप हामीमा हुनुपर्ने हुन्छ। त्यही भएर उहाँले मानिसलाई उहाँको आफ्नै स्वरूपमा सृष्टि गर्नुभयो अनि त्यो स्वरूपलाई नै उहाँले राज्य दिने इच्छा गर्नुभएको हो। र यहाँनिर म तपाईँहरूलाई भन्छु, त्यही भएर यो येशूले भन्नुभयो, यूहन्ना के अरे मत्तीको पुस्तक 6 अध्यायको 33 पदमा उहाँले भन्नुभयो, तर सबैभन्दा पहिले चाहिँ तिमीहरूले परमेश्वरको राज्य र उहाँको धार्मिकताको खोजी गर, त्यसपछि तिमीहरूलाई सबै थोक थपिन्छ भन्छ। सबैभन्दा पहिले चाहिँ उहाँको राज्य खोजी गर्नु भन्दैछ। अब अघि प्रचार गर्नुभयो, अहिले अब उहाँले के भन्दै हुनुहुन्छ, राज्य खोजी गर्नुपर्ने। हरेक मान्छेले राज्य खोजी गर्नुपर्छ अनि हामीले त्यो राज्य प्रचार गर्नुपर्छ। जसले जानेको छ त्यसले राज्य प्रचार गर्नुपर्छ, जसले जानेको छैन त्यसको जिम्मेवारी चाहिँ उहाँको राज्य खोजी गर्नु हो। यतापट्टि एक थरीले राज्य प्रचार गरिराखेका छन् भने उतापट्टि अर्को मानिसहरूले चाहिँ के गरिरहेको छन् भन्दा राज्य खोजी गर्नुपर्ने हुन्छ। अनि संसारका जति पनि मान्छेहरूको मेन जिम्मेवारी हुन्छ, मेन के भन्छ, मेन तिनीहरूको खाँचो, तिनीहरूको आवश्यकता चाहिँ उहाँको राज्य खोजी गर्नु हो। उहाँको राज्य जब खोजी गर्छ भन्छ, खोजी गर्छ भने अब हामीले थाहा पाएको उहाँको राज्यमा भएको मान्छेले चाहिँ हाम्रो परमेश्वरको राज्य चाहिँ प्रचार गर्नुपर्ने हुन्छ। संसारलाई चाहिँ मेन आवश्यकता भनेको चाहिँ उहाँको राज्यको आवश्यकता हो। जब हामी उहाँको राज्य खोजी गर्छौँ त्यसपछि हामी पृथ्वीमा एउटा आशिषित व्यक्ति भएर राज्य गर्न सक्छौँ। उहाँको डिमान्ड चाहिँ जस्तो स्वर्गमा छ त्यस्तै पृथ्वीमा पुरा हुनुपर्छ, अर्थात् यो पृथ्वीमा परमेश्वरको राज्य आउनुपर्छ। यो एकदमै महत्त्वपूर्ण कुराहरू हामीले आज बुझ्नुपर्नेछ। हामी उद्धारको सु-समचार प्रचार गर्छौँ, तर उद्धारको सुसमाचारले मानिसहरू ग्रहण गर्छन् तर राज्य गर्न सक्दैनन्। सबै क्रिस्चियनहरू राज्य गर्न नसकेर उनीहरू एउटा हारेको क्रिस्चियन जीवन जिएर पृथ्वीमा जिउँछन् अनि मगन्ते भएर, भिखारी जस्तो भएर उनीहरू हिँड्छन्। किन? किन भन्दा उनीहरू के अरे मरेपछि स्वर्ग जानेतिर मात्रै छन्, तर परमेश्वरको इच्छा चाहिँ पृथ्वीमा राज्य गर्नुपर्छ भन्ने कुरा उनीहरूमा ज्ञान भएको छैन।
यो मानिसमा अहिलेको क्रिस्चियनहरूमा भएको मेन ठुलो समस्या हो। यो समस्याबाट हामीले मानिसहरूलाई बाहिर निकाल्नुपर्छ। अब उनीहरूको सोचमा, उनीहरूको विचारमा अब उनीहरूलाई चाहिँ हामीले पृथ्वीमा राज्य गर्नुपर्छ, अर्थात् पुत्रत्वमा निर्माण हुनुपर्छ हामी, ताकि हामी राज्य गर्न सकौँ भन्ने कुरा मानिस क्रिस्चियनहरूको, ख्रिस्टमा भएकाहरूको समझमा हालिदिनु पर्नेछ। आजको मेन आवश्यकता भनेको चाहिँ परमेश्वरको राज्य खोजी गर्नु हो। अनि क्रिस्चियनहरूको काम चाहिँ ख्रिस्टमा भएकाहरूको काम, क्रिस्चियनहरू भन्दा पनि क्रिस्चियन त क्याथोलिक पनि हुन्छन्, माता आङसाङले पनि क्रिस्चियन भन्छन्, अनि यहोवा विटनेसहरूले पनि हामी पनि क्रिस्चियन भन्छन्, तर म क्रिस्चियन भनेर भन्दिनँ। तर परमेश्वरको पुत्रहरूको मेन जिम्मेवारी, परमेश्वरको छोराहरूको जिम्मेवारी चाहिँ राज्यको सु-समचार प्रचार गर्नु हो। यो कुरामा हामीले हाम्रो ध्यान केन्द्रित गर्नुपर्छ। र यहाँनिर यसले लुकाको पुस्तकमा हामी हेर्नेछौँ। लुकाको पुस्तक 12 अध्यायमा यस्तो लेखेको छ, तिमीहरू के खाउला के पिउला भन्ने तिमीहरू खोजी नबस र चिन्तित पनि नहौ, किनकि संसारका सबै मानिसहरू यी कुराहरूको खोजीमा रहन्छन्। तिमीहरूको पिताले जान्नुहुन्छ कि तिमीहरूलाई यी कुराहरूको खाँचो छ, तर परमेश्वरको राज्य खोजी गर र यी सबै कुराहरू तिमीहरूलाई थपिने हुनुहुन्छ। मेन समस्या भनेको आजको मानिसहरूको समस्या भनेको म तपाईँलाई बताउँछु के छ थाहा छ? मानिसको समस्या, आजको मानिसहरूको समस्या भनेको पहिला चाहिँ सबै कुरा खोजी गर्छन्। मलाई परमेश्वर यो दिनुभयो भने म त्यो उहाँको राज्यमा अगाडि बढ्छु, मलाई यो परमेश्वर नो, मलाई परमेश्वरले आशिष दिनुभयो भने म यो गर्छु, मलाई परमेश्वर। हामी कहिलेकाहीँ याकुब जस्तै परमेश्वरलाई ढाँट्ने हुन्छौँ, हे प्रभु म फर्केर आउँदाखेरि सबै कुराको दशांश दिन्छु भनेर भने, तर दिएनन्। हामी याकुब जस्तै हुन्छौँ, पहिला परमेश्वरको राज्य चाहिँ खोजी गर्दैनौँ, तर पहिला आफूलाई आवश्यकताको कुराहरू, आफ्नो जीवनको कुराहरू, आयुको कुराहरू, चर्च बनाउने कुराहरू, विभिन्न कुराहरू खोजी गर्छौँ। तर पहिला चाहिँ परमेश्वरको राज्य खोजी गर्नुपर्छ भन्ने कुराको एक्नोलेज हामीमा हुँदैन। यस कारणले आजको मण्डलीमा भएको ठुलो समस्या भनेको यही हो। बाइबलमा परमेश्वरको वचनले भन्छ, पहिला नम्बर 1 मा पर्छ, पहिला चाहिँ उहाँको राज्य खोजी गर्नु। अनि जब हामी उहाँको राज्य खोजी गर्छौँ अनि उहाँको सबै कुराहरू थपिनेछ, कुनै कुरा बाँकी बस्ने छैन। सबै कुरा भनेको अर्थ चाहिँ यो हो, तपाईँको जीवन, आयु, धन, मान, इज्जत, एबिलिटी, क्षमता, शक्ति, पावर, अनि तपाईँको जीवन, आशिषमय जीवन, सबै कुराहरू त्यसमा समेटेका छन्। त्यहाँ यति कुराहरू समेटेका छन्, सबै कुरा भन्नाले सबै कुरा तपाईँको र मेरो मन र विचारले सोचेको भन्दा पनि धेरै कुराहरू तपाईँले त्यहाँ पाउनुहुन्छ। तर पहिला चाहिँ परमेश्वरको राज्य खोजी गर्नुपर्छ। नम्बर 1 मा मानिसको जिन्दगीको महत्त्वपूर्ण कुरा चाहिँ परमेश्वरको राज्य खोजी गर्नु, उद्धारको खोजी पनि होइन, राज्यको खोजी गर्नु। उद्धारको खोजी गर्नुभयो भने तपाईँ उद्धार पाउनुहुन्छ स्योर, तर तपाईँ पुत्रत्वमा बढ्नु सक्नुहुन्न, राज्य गर्न सक्नुहुन्न। अनि राज्य गर्न नसक्ने मानिसहरूले के परमेश्वर के फाइदा भयो? परमेश्वरको इच्छा चाहिँ सबै कुराहरूमाथि, पृथ्वीको सबै कुराहरूमाथि, आकाशमा भएको, पृथ्वीमा भएको, तल भएको सबै कुरामाथि राज्य गर्नु हो, शासन गर्नु हो। यस कारणले बाइबलको वचनलाई हामीले एकदमै ध्यानसँग सुन्नुपर्छ। आजको आवश्यकता भनेको चाहिँ परमेश्वरभन्दा बाहिरको मानिसहरूको आवश्यकता भनेको चाहिँ राज्यको खोजी गर्नु, अनि राज्यको मानिसहरूको जिम्मेवारी चाहिँ राज्यको सु-समचार संसारलाई प्रचार गर्नु, अर्थात् राज्यको औचित्य, राज्यमा को हो राजा, राज्यको संविधान, कन्स्टिट्युसन के हो, अनि राज्यको नियम कानुनहरू के हुन्, राज्यको कल्चरहरू के हुन्। जब तपाईँले राज्यमा कुनै पनि मानिस प्रवेश गर्छ अनि त्यसलाई चाहिँ राज्यको कल्चर सिकाउनुपर्छ। स्वर्गको राज्यको कल्चर अर्थात् परमेश्वरको राज्यको संस्कृति सिकाउने तपाईँ र हामी हुनुपर्ने छ। तपाईँ हामीले राज्यको संस्कृति जानेको छैनौँ भने हामी उही झगडा गर्ने, लफडा गर्ने, संसारकै कल्चर सिकाउँछौँ, लोभ लालच, संसारकै कल्चर सिकाउँछौँ। अनि हामी यसको प्रमाण दिन्छौँ कि हामी संसारकै मान्छे हौँ, तर राज्यको हौँ होइनौँ भन्ने प्रमाण दिन्छौँ। यसरी गर्दा म यहाँनिर वचनमा भन्छ, हामीले एकदमै ध्यानसँग सुन्नुपर्ने हुन्छ। लुकाको पुस्तक 12 अध्यायको 32 पदमा यसो भन्छ, सानो बगाल नडराऊ, किनभने तिमीहरूलाई राज्य दिन तिमीहरूको पिता प्रसन्न हुनुहुन्छ। बाइबलको वचन एकदमै महत्त्वपूर्ण वचन छ। तपाईँ हामीले यसलाई ध्यान दियौँ भने तपाईँ हाम्रो जिन्दगी नै अर्कै हुन्छ, तपाईँ हाम्रो सोच नै अर्कै हुन्छ, तपाईँ हाम्रो बोल्ने भाषा नै अर्कै हुन्छ। किनभने बाइबलको वचनले भन्छ, नडराओ, साना बगाल नडराओ, किनभने पिताले तिमीहरूलाई राज्य दिने इच्छा गर्नुभएको छ। हामीलाई चाहिँ पृथ्वीमा पिताले राज्य गरोस् भन्ने चाहनुहुन्छ। How great our father, हाम्रो पिता कति महान हुनुहुन्छ जसले हामीलाई राज्य गरोस् भन्ने चाहनुहुन्छ पृथ्वीमा। उहाँको इच्छा भनेको चाहिँ परमेश्वरको छोराछोरीले एउटा राज्य गर्ने क्षमता उनीहरूले प्राप्त गरोस् भन्ने चाहनुहुन्छ। राज्य गर्नलाई पनि तपाईँले राज्य पाउनुभयो, तर शासन गर्न राज्य गर्न सक्नु भएन भने तपाईँ अयोग्य ठहरिनुहुन्छ अनि तपाईँको हातबाट कुनै व्यक्तिले राज्य शासन खोज्छ। तर राज्य गर्नलाई तपाईँसँग राज्य गर्ने योग्यता हुनुपर्छ। त्यो योग्यता चाहिँ परमेश्वरको वचनको माध्यमद्वारा तपाईँले पाउन सक्नुहुन्छ। तपाईँले वचनमा समय बिताउनु भएको छ र वचन चाहिँ तपाईँमा छ भने तपाईँले राज्य गर्नुहुन्छ, अर्थात् तपाईँ परिपक्व हुनुभएको छ भने तपाईँले राज्य गर्न सक्नुहुन्छ। उदाहरणको लागि एकजना मानिस जो बढ्दै ठुलो भयो भने त्यसले विवाह गर्छ, घरजाम गर्छ, अनि आफ्नो बाउको सम्पत्ति चाहिँ सबै सम्पत्तिहरूमाथि उसले आधिपत्य जमाउँछ अनि बाउको सम्पत्ति चाहिँ उसले प्रयोग गर्छ, उसले सदुपयोग गर्छ। अनि हाम्रो पिता परमेश्वरको सम्पत्ति जो हाम्रो पिताको सम्पत्ति छ पृथ्वी, यो चाहिँ तपाईँ र मेरो हातमा आउनुको लागि तपाईँ र मेरो एउटा परिपक्व पुत्रत्वमा निर्माण हुनुपर्छ। त्यही भएर बाइबलले भन्छ रोमी 8:19 यो सारा सृष्टि पनि कतिखेर परमेश्वरको पुत्रहरू प्रकट हुन्छ भनेर आर्तनाद गरेर पर्खेको छ, एकदमै आर्तनाद गरेर पर्खेको छ। कतिखेर चाहिँ परमेश्वरको पुत्रहरू, पुत्र भनेको, पुत्रत्व भनेको चाहिँ परिपक्व अर्थात् परमेश्वरको स्वभावले भरिपूर्ण भएको मान्छे भनेर भनेको। तपाईँ र ममा जब परमेश्वरको स्वभावले हामी भरिपूर्ण हुन्छौँ, परमेश्वरको स्वभावमा हामी पूर्ण रूपमा निर्माण हुन्छौँ, हामीले अटोमेटिकली कुनै कुरालाई तपाईँले बसमा आउनुपर्छ, त मेरो काबुमा आउनुपर्छ भन्नु पर्दैन, त्यो अटोमेटिक आफै काबुमा आउँछ। त्यसलाई तपाईँले भन्ने बित्तिकै त्यसले मान्नुपर्छ, त्यो तपाईँलाई देख्ने बित्तिकै थरथर काँप्छ। जब एउटा चोरले पुलिसलाई देख्छ भने त्यो चोर आफै काम्न थाल्छ, आफै भाग्न थाल्छ। त्यस्तै हामी पनि जब राज्यको सन्तान हुन्छौँ अनि हाम्रो बसमा आउनुपर्ने सबै कुराहरू हाम्रो सबमिसनमा, हाम्रो अधीनतामा आउँछन्। अनि फर्स्ट प्रायोरिटी भनेको हामीले हाम्रो जीवनमा परमेश्वरको पुत्रत्वमा निर्माण हुनु हो। त्यसैको लागि त येशू ख्रीष्ट पहिलो पुत्र हुनुभयो, ताकि हामी पनि उहाँ जस्तै बन्न सकौँ, उहाँ जस्तै हुन सकौँ भनेर उहाँ पहिलो पुत्र बन्नुभयो। रोमी 8:29 पदमा तपाईँले हेर्नुभयो भने त्यहाँ पनि भेटाउनुहुन्छ। अनि अब म तपाईँलाई अलिकति अगाडि बढाउन चाहन्छु। प्रकाशको पुस्तक 5:8-10 सम्म यसो भन्छ, जब उहाँले त्यो मुठो लिनुभयो, ती चारै जीवित प्राणी र 24 धर्मगुरुहरू थुमाको सामुन्ने घोप्टो परे। प्रत्येकको हातमा वीणा र धूपले भरिएको सुनको पात्रहरू थिए, जो सन्तहरूको प्रार्थना हुन्। तिनीहरूले यसो भन्दै एउटा नयाँ गीत गाए, तपाईँ यो चर्मपत्र लिने र त्यसको मोहरहरू तोड्ने योग्यको हुनुहुन्छ। तपाईँ मारिनुभयो र आफ्नो रगतद्वारा तपाईँले परमेश्वरको निम्ति हरेक कुल, भाषा, मानिस र जातिबाट मानिसहरूलाई छुटकारा दिनुभयो र तिनीहरूलाई राज्य र परमेश्वरको पुजारी बनाउनु भएको छ र तिनीहरूले पृथ्वीमा राज्य गर्नेछन्। यहाँनिर अलिकति इङ्ग्लिस बाइबलबाट कन्भर्ट गर्दाखेरि अलिकति एउटा शब्दमा फरक परेको छ। त्यो हो, तिनीहरूलाई राजा र हाम्रो परमेश्वरको पुजारी बनाउनु भएको छ र तिनीहरूले पृथ्वीमा राज्य गर्नेछन् भन्नुपर्ने ठाउँमा तिनीहरूलाई राज्य भन्नुभएको छ। यो राज्य भनेको अर्थ चाहिँ एउटा एउटा परमेश्वरको राज्यको कुरा गरेको हौँ। तर यहाँनिर हामीलाई चाहिँ परमेश्वरले चाहिँ हामीलाई विभिन्न जातिबाट, विभिन्न समुदायबाट, विभिन्न भाषा बोल्नेहरूबाट उहाँले चाहिँ हामीलाई छुटकारा दिनुभयो र हामीलाई राजा बनाउनु भयो, राजा र पुजारी बनाउनु भयो, ताकि हामीले के गर्नु भनेर भन्दाखेरि तिनीहरूले पृथ्वीमा राज्य गरोस् भनेर भन्नुभयो। प्रकाशको पुस्तकमा धेरै तपाईँले हेर्नुहुन्छ। अनि हामी परमेश्वरको पुजारी भएकालाई बनाउनु भएको छ उहाँले, र हामीले पृथ्वीमा राज्य गर्नेछौँ। अनि पृथ्वीमा राज्य गर्नको लागि चाहिँ हामीलाई परमेश्वरले राजा बनाउनु भएको छ। र हामीले बुझ्नुपर्ने कुरा अब यो कसरी राज्य गर्न सक्छौँ त भन्दाखेरि यो हरेक कुरामा हामी ख्रीष्टको वचन मुताबिक जीवन जिउन सुरु गऱ्यौँ भने हामी राजा हुनेछौँ। हामी राजा हुनको लागि चाहिँ हामीले बाइबल भन्छ दोस्रो तिमोथी 2:12 पद हुन्छ, हामीले सह्यौँ भने हामी पनि उहाँसँगै राज्य गर्नेछौँ। हामीले उहाँलाई इन्कार गऱ्यौँ भने उहाँले पनि हामीलाई इन्कार गर्नुहुनेछ। अब हामीले कति कुराहरू चाहिँ हामीले उहाँलाई स्वीकार गर्नुपर्ने हुन्छ, उहाँको वचनअनुसार जीवन जिउनु पर्ने हुन्छ, अनि उहाँमा पुत्रत्वमा बढ्दै जानुपर्ने हुन्छ। अनि जब तपाईँ र म पुत्रत्वमा बढ्दै जान्छौँ त्यसपछि हामीलाई धेरै किसिमको सङ्कष्टहरू आउँछ, समस्याहरू आउँछ, बाधाहरू आउँछ, दुःखहरू आउँछ, किनकि हामी यो संसारमा बुवासाहरूको बिचमा छौँ, यो दुष्ट शासकहरूको बिचमा छौँ। अनि यो दुष्टहरूको शासकहरूको बिचमा पनि हामी धेरै कुराहरू सहनु पर्ने हुन्छ। जब सहन्छौँ, बाइबल भन्छ हामी पनि उहाँसँगै राज्य गर्नेछौँ, हामी पनि उहाँसँगै राज्य गर्नेछौँ। कसले सहन सक्छ? त्यसले सहन सक्छ जो परिपक्व भएको छ, जो येशू ख्रीष्टको स्वभाव र चरित्रमा बनेको छ, तिनीहरूले सहन सक्छ। अनि तिनीहरूले सहन सक्छ भने राज्य पनि गर्न सक्छ। यो एकदमै महत्त्वपूर्ण कुरा छ। र अब म यहाँनिर एउटा कुरा महत्त्वपूर्ण कुरा बताउँछु, किनभने पावलले चाहिँ रोममा 2 वर्षसम्म आफ्नै खर्चमा रोममा बसे र तिनीहरूकहाँ आउनेहरू सबैलाई तिनले स्वागत गरे। तिनले खुल्लम खुल्ला बिना रोकटोक परमेश्वरको राज्यको प्रचार गर्थे र प्रभु येशू ख्रीष्टको बारेमा शिक्षा दिन्थे। पावलले पनि रोममा आफ्नै खर्चमा, आज मान्छेहरू आफ्नै खर्च भन्ने बित्तिकै झसङ्ग हुन्छन्। आफ्नै खर्च, कसैले दिएको सहायता होइन, कसैको संस्थाको सहायता होइन, सम्प्रदायको सहायता होइन, कसैको तलब होइन, नो स्यालेरी होइन। तर बाइबलले चाहिँ आफ्नै खर्चमा उनले चाहिँ रोममा चाहिँ बिना रोकटोक परमेश्वरको राज्यको प्रचार गर्थे। उहाँले परमेश्वरको राज्य प्रचार गर्थे र येशू ख्रीष्टको बारेमा शिक्षा दिन्थे। राज्य के हो, येशू ख्रीष्ट को हो भन्ने यो दुईटा कुरा चाहिँ हामीले मानिसहरूलाई सिकाउनु पर्ने छ। जब तपाईँले यो काम गर्नुहुन्छ, तपाईँ परमेश्वरको पुत्र हुनुहुन्छ, परमेश्वरको राज्यको राजा हुनुहुन्छ, शासक हुनुहुन्छ भन्ने कुरा प्रश्न थाहा हुन्छ। तपाईँले उद्धारको सु-समचार सुनाउनुहुन्छ भने मानिसहरू उद्धार हुन्छन्, तर राज्य पनि गर्न सक्दैनन् उनीहरूले, राज्य गर्न सक्दैनन् उनीहरूले, अनि ख्रीष्टको बारेमा पनि बताउन सक्दैनन्। ख्रीष्ट को हुनुहुन्छ? तपाईँ राज्यको सन्तान हुनुहुन्छ भने तपाईँले चाहिँ हाम्रो राज्यको राजा चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ, म चाहिँ उहाँको प्रजा हुँ भन्नुहुन्छ। र उहाँले हामीलाई उहाँ सँगसँगै राज्य गर्नको लागि बोलाउनु भएको हो। मेन सन्देश आज तपाईँले र मैले बुझ्नुपर्ने कुरा चाहिँ यो कुरा हो कि हामीलाई परमेश्वरले राजा बनाउनु भएको छ ताकि हामीले पृथ्वीमा राज्य गर्न सकौँ भनेर। यो चाहिँ परमेश्वरको डिमान्ड हो। अनि यो राज्यको रहस्यमय कुराहरू जब तपाईँले बुझ्नुहुन्छ, त्यसपछि तपाईँ राज्य गर्नुपर्छ भन्ने सोच तपाईँमा आउनेछ। यसरी अब हामीले बुझ्नुपर्ने कुरा के छ भनेदेखि प्रकाशको पुस्तक 1 अध्यायमा त्यसको 6 पदमा पनि यसरी भनेको छ, हामीलाई एउटा राजा अनि उहाँका पिता परमेश्वरको पुजारी तुल्याउनु भएको छ, उहाँलाई महिमा पराक्रम सदा सर्वदा भइरहोस्। उहाँले हामीलाई राजा र पुजारी बनाउनु भएको छ। कसरी भन्दाखेरि उहाँको रगतले हामीलाई दाम तिरेर छुटकारा दिएर विभिन्न जातिहरूबाट, विभिन्न भाषा बोल्ने मानिसहरूबाट उहाँले चाहिँ हामीलाई मोल तिरेर छुटकारा दिएर हामीलाई चाहिँ राजा र पुजारी बनाउनु भएको छ। अनि जब हामी यो राजा र पुजारी हुन्छौँ त्यसपछि हाम्रो जिम्मेवारी हुन्छ राज्य गर्नु। राज्य गर्नलाई राजा हुनुपर्छ, त्यतिकै राज्य गर्न सक्दैनौँ। राजा हुनको लागि पनि राजाको ज्ञान हुनुपर्छ, राजा राज्य कसरी सञ्चालन गर्ने भन्ने कुराको नलेज हुनुपर्छ। यसको लागि तपाईँ र ममा परमेश्वरले हामीलाई परमेश्वरको पवित्र आत्माद्वारा नै हामीलाई एउटा राजाको रूपमा हामीलाई खडा गर्नुभएको हुन्छ। कुनै पनि मानिसमा पवित्र आत्मा भित्र हुनुहुन्छ भने हामी चाहिँ राजा हो भन्ने कुरा थाहा हुन्छ। अनि जब राजा हो भन्ने कुरा हामी थाहा हुन्छौँ त्यसपछि हामीले राज्यको सु-समचार प्रचार गर्न थाल्छौँ, राज्यको कुरा गर्न थाल्छौँ, राज्यको विषयमा मानिसहरूसँग बताउन थाल्छौँ। राज्यको विषयमा परमेश्वरको इच्छा चाहिँ यो हो कि पृथ्वीमा जस्तो स्वर्गमा छ त्यस्तै पृथ्वीमा पुरा हुनुपर्छ, अर्थात् परमेश्वरको राज्य पृथ्वीमा आउनुपर्छ भन्ने कुरा हामीले मानिसहरूलाई सिकाउन सुरु गर्छौँ। यस कारणले यहाँनिर लास्टमा एउटा महत्त्वपूर्ण सन्देश, यस्तो खालको सन्देश छ, तपाईँले पनि सुन्नु भएपछि तपाईँले पनि गर्न सुरु गर्नुहुनेछ। मत्तीको पुस्तक 24 अध्यायको 14 पदमा यसो भनेको छ, अनि अब ध्यानसँग सुन्नुहोस् है, अनि राज्यको यो सु-समचार सारा संसारमा सबै जातिहरूको लागि गवाईको निम्ति प्रचार गरिनेछ, त्यसपछि अन्त्य आउनेछ भन्छ। राज्यको यो सु-समचार चाहिँ सारा संसारमा गवाईको लागि प्रचार गरिनेछ। सारा संसारमा जब प्रचार गरिसकिन्छ राज्यको सु-समचार, यहाँ बाइबलले यसो भन्दैन उद्धारको सु-समचार प्रचार गरिसकेपछि अन्त्य आउँछ भन्दैन। नो, बाइबलले चाहिँ भन्छ राज्यको सु-समचार जब संसारभरि प्रचार गरिसकिन्छ त्यसपछि अन्त्य आउनेछ, सबै दुष्टताहरूको अन्त्य गर्नेछौँ, सबै अन्धकारको राज्यहरूको अन्त्य गर्नेछौँ। यस कारणले गर्दा यो संसारमा चाहिँ तपाईँ हामी सबैलाई थाहा भएको कुरा दानिएलको पुस्तक 2 अध्यायमा हामीले पढेका छौँ। राजा नबुकदनेजरले चाहिँ एउटा सपना देख्छन्। त्यो सपना चाहिँ एकदमै भयङ्कर डरलाग्दो सपना उनले देख्छन्। त्यो सपनाको अर्थ चाहिँ तिनले खोल्न सक्दैनन्। जब त्यो सपनाको अर्थ खोल्न सक्दैनन् अनि तिनले ज्योतिषहरूलाई सबै मानिसहरूलाई देखाउँछन्, खोल्न सक्दैनन्। तर अनि तिनले पछि दानिएलले त्यो सपनाको अर्थ खोलिदिन्छन्। त्यो सपनाको अर्थ चाहिँ यस्तो खालको एउटा दर्शन देखेको छ त्यो राजाले, एउटा विशाल ठुलो सुनको मूर्ति देख्छन्। अनि त्यसको टाउको चाहिँ सुनको भएको, घाँटी चाहिँ चाँदीको, काँसाको, फलामको, तल खुट्टाहरू चाहिँ फलाम र माटोले मिसिएको एउटा विशाल मूर्ति देख्छन्। अनि पहरोबाट फुटेर आएको एउटा ढुङ्गो, एउटा फलामको टुक्रोले चाहिँ, ढुङ्गाको टुक्राले चाहिँ त्यो मूर्तिलाई हान्छ। त्यो अनि मूर्ति चकनाचुर हुन्छ। अनि त्यो सपना देखेपछि एकदमै विरहल हुन्छ राजा नबुकदनेजर। अनि त्यसपछि उसले आफ्नो देशको सबै मान्छेहरूलाई बोलाउँछ र सोध्छ, ए मैले यस्तो यस्तो दर्शन देखेँ, यो के हो भनेर। अनि कसैले अर्थ खोल्न सक्दैन। र दानिएलले त्यसलाई चाहिँ राजाको सामु गएर त्यसको अर्थ खोल्छन्। त्यसको अर्थ खोलिसकेपछि त्यसको अर्थमा यसरी खोलेका छन् तिनले, तपाईँले पनि ध्यानसँग सुन्न सक्नुहुन्छ। अनि तिनले अर्थ खोल्ने बेलामा यसो भन्छन्, हे महाराजा, हजुरले हेरिरहनुहुँदा एउटा ठुलो शालिग उभिएको देख्नुभयो। यो शालिग विशाल र अत्यन्त चहकिलो देखिन्थ्यो र त्यसको रूप भयानक थियो। त्यस शालिगको टाउको निखुर सुनको, त्यसको छाती हातहरू चाँदीको, त्यसको पेट र तिघ्राहरू काँसाका र त्यसको गोडाहरू फलामको र त्यसको खुट्टाहरू केही फलाम र केही माटोको थिए। हजुरले हेरिरहनुहुँदा चट्टानबाट एउटा ढुङ्गा काटियो र तर मानिसको हातद्वारा होइन, यसले त्यस शालिगको फलाम र माटोले बनेको खुट्टालाई हान्यो र ती चकनाचुर पारिदियो। त्यसपछि त्यो फलाम, काँसो, चाँदी, सुन सबै धुलो पिठो पारिए र ग्रीष्म ऋतुमा अन्न चुट्ने खलाबाट भुसलाई उडाए झैँ बतासले त्यसलाई नाउँ निशान नहुने गरी उडाएर लग्यो। तर त्यस शालिगलाई हान्ने ढुङ्गो थियो। त्यो ढुङ्गो बढ्दै बढ्दै गएर एउटा पहाड बनेर पुरै पृथ्वी ढाकिदियो। अब यस्तो एउटा दर्शन देखेको छ। अनि त्यो दर्शनको अर्थ चाहिँ अब दानियलले खोलिदिन्छन्, त्यो सपना चाहिँ बताइदिन्छन्। अनि त्यो सपना बताइसकेपछि अब त्यसको अर्थ पनि बताउँछन् अब दानियलले। त्यसको अर्थ चाहिँ अब यहाँ दानियलको पुस्तक 2 अध्यायको 44 र 45 पदमा यसरी दानियलले अर्थ खोल्छन्। यी राजाहरूको समयमा स्वर्गको परमेश्वरले एउटा राज्य खडा गर्नुहुनेछ जुन चाहिँ कहिल्यै नष्ट हुने छैन, न त यसको सार्वभौमिकता अरू कुनै जातिको हातमा दिनेछ। यसले यी सबै राज्यहरूलाई चकनाचुर पार्नेछ र अन्त्य गर्नेछ, तर यो राज्य चाहिँ सदा सर्वदा रहिरहनुहुनेछ। अनि हजुरले देख्नुभएको ढुङ्गाको अर्थ यही हो जुन चाहिँ मानिसको हातद्वारा नकाटिकन पहरोबाट आएको थियो। त्यो ढुङ्गाले जसले फलाम, काँसो, माटो, सुन, चाँदी र सुनलाई धुलो पिठो पार्यो। महान परमेश्वरले महाराजालाई भविष्यमा हुने कुराहरू देखाउनु भएको छ। त्यो सपनाको हो र यसको अर्थ विश्वासयोग्य छ। भनेको अर्थ अब पहरोबाट फुटेर आएको ढुङ्गा चाहिँ पहरो चाहिँ परमेश्वर हो, अनि पहरोबाट फुटेर आएको ढुङ्गा चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। अनि येशू ख्रीष्ट चाहिँ जो आउनुभयो यो पृथ्वीमा ठुलो शालिग हुनुहुन्छ, यो संसारको शासक हो। अनि संसारको शासकहरूलाई चाहिँ त्यहाँ चाहिँ फलाम, काँसा, सबै यी सबै राज्यहरू, संसारको राज्यहरू, शक्तिशाली राज्यहरूलाई चाहिँ उसले चकनाचुर पार्नुभयो येशू ख्रीष्टले। अनि येशू ख्रीष्ट चाहिँ बढ्दै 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 गएर यो सिङ्गो पृथ्वी ढाकिनु भयो, फैलिनु भयो पृथ्वीको राज्य, परमेश्वरको राज्य। अनि अब परमेश्वरको राज्य चाहिँ यो पृथ्वीमा फैलिनुपर्छ र पृथ्वी ढाकिनुपर्छ। परमेश्वरको राज्यले यो पृथ्वी चाहिँ परमेश्वरको राज्यले ढाकिनुपर्छ। अनि परमेश्वरको इच्छा चाहिँ जस्तो स्वर्गमा छ त्यस्तो यो पृथ्वीमा नभइकन यो पृथ्वी टरेर जाँदैन। यो पृथ्वीमा जस्तो स्वर्गमा छ त्यस्तै यो पृथ्वीमा पुरा भएर मात्र जानुपर्छ। त्यस कारणले तपाईँ र मेरो जिम्मेवारी भनेको उद्धारको सु-समचारले मानिसलाई उद्धार मात्रै गर्छ, तर राज्य गर्ने बनाउँदैन। र त्यो मानिस उद्धार पाएको मानिसले भन्छ म स्वर्ग मरेपछि स्वर्ग जान्छु भन्ने मात्रै हुन्छ, तर राज्य नगरिकन जान्छ र परमेश्वरको इच्छा पुरा नगरिकन जान्छ। तर जब तपाईँले राज्यको सु-समचार प्रचार गर्नुहुन्छ भने उसले जब सुन्छ त्यसपछि म राज्यको नागरिक हुँ भन्ने कुरा थाहा पाउँछ परमेश्वर राज्यको। अनि उसले राज्यको सु-समचार प्रचार गर्न थाल्छ। जब उसले राज्यको सु-समचार प्रचार गर्छ पृथ्वीमा उसले राज्य गर्न सुरु गर्छ। यस कारणले गलत र सही के हो हामीले बुझ्नुपर्ने हुन्छ। र नेपाल देशमा भएको आदरणीय प्रभुका प्रियजनहरू, प्रभुका छोराछोरीहरू सबैलाई म आग्रह गर्न चाहन्छु, यो पृथ्वीमा हामीले उद्धारको सु-समचार प्रचार गरेर मानिसले उद्धार गरेर मात्र काम छैन, तर हामीले राज्यको सु-समचार प्रचार गरेर मानिसलाई राज्य गर्ने अर्थात् शासन गर्ने व्यक्ति परमेश्वरले बनेको होस् भन्ने चाहनुहुन्छ भन्ने कुरा बुझेर त्यो उहाँको इच्छा पुरा गर्नुपर्ने हुन्छ। यसको लागि तपाईँ र मलाई परमेश्वरले बोलाउनु भएको छ र उहाँको इच्छा भनेको चाहिँ हाम्रो जीवनबाट चाहिँ उहाँले चाहना गर्नुभएको चाहिँ राज्यको सु-समचार प्रचार गर्नु हो र राज्य गर्नु हो। र अनि अरू मानिसहरूको लागि चाहिँ परमेश्वरले भन्नुभएको सन्देश चाहिँ हे पश्चाताप गर, किनभने परमेश्वरको राज्य नजिक आएको छ भन्नुभएको छ सु-समाचारले। त्यही कारणले उहाँले भन्नुभएको कुरा चाहिँ सबैभन्दा पहिला चाहिँ राज्य खोजी गरौँ, न उद्धार खोजा भनेको होइन। पहिले उद्धार खोजा भनेको होइन। उद्धार त अलरेडी ख्रीष्ट आउनुभयो र उद्धार अलरेडी दिनुभयो, दिइसक्नुभयो, बाँडिसक्नुभयो, उद्धार पठाइसक्नुभयो। अब हामीले खोजी गर्नुपर्छ राज्यको सु-समचार हो, राज्य हो। जब राज्य खोजी गर्छौँ त्यसपछि हामी राज्यमा प्रवेश गर्ने प्रयत्न गर्नेछौँ। जब राज्यमा प्रवेश गर्छौँ त्यसपछि राज्य गर्न थाल्छौँ। अनि परमेश्वरको इच्छा पुरा भयो नि त, हामीले परमेश्वरको इच्छा पुरा गर्ने हामीले दृढ सङ्कल्प गर्नुपर्ने हुन्छ। र यहाँनिर महत्त्वपूर्ण कुराहरू हामीले सिकिसक्यौँ आज। र महत्त्वपूर्ण कुरा चाहिँ उहाँले हामीलाई राजाहरू र पुजारी बनाउनु भएको छ र तिनीहरूले पृथ्वीमा राज्य गर्नेछन्। यहाँहरू सबैलाई परमप्रभु परमेश्वरले आशिष दिनुभएको धन्यवाद। जयमसिह।